दर्शकवृन्द, आज चाहिँ तपाईँहरूलाई म यो मुनक्रिफ गाउँको भित्र पार्ट देखाउँदैछु है। यो मुनक्रिफ गाउँ भित्रबाट यता पल्लोपट्टिको, अब यताबाट हेर्दै जानु। ल हेर्नुहोस्, यताबाट मुनक्रिफ गाउँको पल्लोबाट अलि सुनसान छ। आज सटरडे हो, छुट्टी हो। यतापट्टि ऊ पर पार्क देख्दैछ, मुनक्रिफको पार्क भन्छ, त्यो पहेँलो देखेको चाहिँ हो। यो पहेँलो देखेको घरमा छानामाथिको गाडी आउँदैछ। मुनक्रिफ पार्क हेर्नुहोस् आज। यताबाट जानुपर्छ आज। ल हेर्नुहोस् अब यो गाउँभित्र पनि ठुल्ठुलो पार्कहरू छ, तर अब यो यतापट्टिबाट हेरेर चाहिँ यो चाहिँ हामी बसेको लाइन है। यो त्यो यो धुप्पी धुप्पी भएको छ नि, त्यो चाहिँ के हो त्यो लाइन, त्यो सर्लक्क आउँछ। अब यता चाहिँ यहाँ चौरी छ, यो चौरीमा मान्छेहरू यसो आराम साराम गर्ने आउने घुम्ने त्यस्तै हो। अब यतापट्टि हेर्नुहोस्, अब यतापट्टि घरहरू तपाईँलाई यो भित्रभित्र पार्क घुम्दै गयो भने कति छ। यता माथितिर गयो भने पनि पार्कै भेट्छ, यो पनि बाटै हो। पनि अब ल हेर्नुहोस् है, माथि ऊ माथि डाँडा छ, डाँडा पार्क छ यो। यो चाहिँ मुनक्रिफभित्रको है यो। ल हेर्नुहोस्, अब घर यसरी बनाएको छ यिनीहरूले। ल हेर्नुहोस्, यतापट्टि बाटो पारी, यहाँ बिचमा पार्क। अब तपाईँलाई यो वरिपरि घुम्दै ल हेर्नुहोस् अब यता यस्तो देख्दैछ। अब यतातिर हेऱ्यो भने यस्तो छ, फेरि घर चौचो देख्छ। मान्छे कहाँ गयो गयो ठाइ ठाइ। छुट्टी त हो, तर आफै छुट्टीमा पनि त काम गर्छ नि। ए यता पनि यस्तो भित्रभित्र पार्क छ। घरहरू। ए अब सरदारजीहरू हुँदो रहेछ धेरै जसो यतातिर। नेपाली चाहिँ त्यति देखिनँ। घरहरू बाटो फराक हुन्छ है। ल हेर्नुहोस् अब ल हेर्नुहोस् अब यहाँ फुल, यसलाई भन्छ के फुल अरे यो, रोस्ट गार्डन। ए सेतो रातो। ल हेर्नुहोस् अब यसरी बनाउँछ। यो पारिपट्टि, अब यता पारिपट्टि जानु पर्ला हेर्नु।
यहाँ चाहिँ यिनीहरूले के भन्छ यो टेनिस कोर्ट गार्डन, टेनिस court बनाउँदैछ। यहाँ पुगेको छ। यो चाहिँ खोला हो, यो त त्यो तलतिरको चाहिँ खोला हो। यो टेनिस कोर्ट बनाउँदैछ यहाँ, हेर्नुहोस् यो टेनिस कोर्ट। उता चाहिँ फुटबल ग्राउन्ड छ, माथि चाहिँ स्कुल छ त्यहाँ, स्कुल नै हो। यस्तो चाहिँ फुटबल खेल्दैछ। अब ल हेर्नुहोस् अब उता कतिवटा कस्तो कस्तो ठाउँ हेर्दो रहेछ भने यता हेऱ्यो भने छ, कुद्ने मात्रै हुन्छ यहाँ प्रायः जसो। ल हेर्नुहोस् अब यहाँ पनि ताल छ, यो खोला छ। यहाँ चाहिँ बनाएको छ यिनीहरूले। ए हो, सुपर मार्केटको टोली त्यहाँ फाल्दैछ यार, हरामी हुन्छ यार यिनीहरू। यो निकाल्नु नसकोस् भनेर फाल्दैछ त्यहाँ। लानुपर्छ नि, ल्यायो ल्यायो अनि फालिदियो नि। यी चराहरू छ यहाँ, पोखरी। यो हेर्दा पनि ठाउँ ठाउँमा चाहिँ मुनक्रिपकै हो यो पोखरी हो। उतापट्टि बाटो छ, अब यताबाट फेरि अर्को बाटो तपाईँलाई हेर्नुहोस् अब यताबाट हेर्नुहोस् अब यतातिर घुम्छ मान्छेहरू पुरै तपाईँलाई मुनक्रिपको। ल हेर्नुहोस् अब ए यतातिर अर्को बाटो, घरहरू यसरी बनाउँछ यिनीहरूले। यो बाटो फेरि उस्तै छ फेरि। यहाँ फोहोर सेलहरू थुप्रै थियो कि थियो अस्ति, तर अहिले चाहिँ छ कि छैन है, हेरेको छुइनँ मैले। मुनक्रिप पनि नराम्रो छैन नि, हेर्नु नै घरहरू नराम्रो छैन। गार्डन कस्तो दामी बनाएको छ तिनीहरूले, हेर्नुहोस् घरहरू। हेर्नुहोस् त्यहाँ कहाँ नराम्रो छ त बाटो यस्तो बनाएर कत्रो वर्ष पुग्छ कि। हेर्नुहोस् भित्री के को यता चौरी चौरी छ। अब यता जा, अब यहाँ माथितिर चाहिँ ठुलो गोलचक्कर छ। यो गोलचक्कर छ, बाटो यसरी गाडी यतै बाहिरै पार्क गर्दो रहेछ यिनीहरूले। यो मुनक्रिप गाउँ है साथी हो, यो मुनक्रिप गाउँ भित्री भाग कस्तो छ भनेर देखायो मैले मुनक्रिप गाउँको। ल यतातिर पनि भाग छ, यी हेर्नु न, यी यस्तो भित्र छिराएको हुन्छ यिनीहरूले यसरी सबै पाट पाट। अस्ति यहाँनिर फोहोर सेल थियो, अझै बेचिसकेको रहन्छ त्यो। यतातिर हेर्नु न, बाहिर जुत्ता मान्छे बसिसकेको छ। यो अलिक पुरानो भन्नाले अलिक पुरानो यो बाटो चाहिँ। ल हेर्नुहोस् है ढुङ्गाहरू कस्तो कस्तो बनाएको छ यिनीहरूले, अचम्मैको छ त। यो फुल फुल्दो रहेछ यो बुके फुल बेरैमा भन्छ नि, बुके फुल बेरैमा यिनीहरूको। अब यता यो पारिपट्टि ल हेर्नुहोस्, तर यहाँ चाहिँ माथि टिन चाहिँ सेतो छ, सेतो अरे कालो कालो परेको छ छाना चाहिँ, टिन हो कि झिमुटी लबर के हो।
हेर्नुहोस् अब मुन्किरी गाउँ पनि यस्तो छ। तपाईँलाई ठुलो छ तर यो मुन्किरी गाउँ। अब तपाईँलाई अहिले पनि यो यता हामी बसेको ठाउँ मात्रै देखाउँदैछु। यो गोल चक्कर कत्रो छ भने एउटा ठुलो गोल चक्कर छ, त्यही उता जानुपर्छ। ल हेर्नुहोस् अब। ल हेर्नुहोस्, यहाँ बुके फुल भिरैमा हुन्छ नि, यस्तरी फुल आउँछ नि बुके फुल। नेपालको भने बुके फुलै भन्छ यसलाई, तर यो के जात हो जात हो छक्कै पर्छ। बोक्रा बिर्सने रुखहरू अचम्मकै छ। अब यताबाट यो चाहिँ गाडी आउँदैछ। यहाँबाट चाहिँ ऊ अब घरतिर जाने हो। टाइपे लेखेको छ, यो टाइपे टाइपको के लेखेको छ। त्यहाँबाट ऊ त्यो माथिको पार्कसम्म जान्छ। यताबाट चाहिँ यो अघि माथिबाट छिरेको म त यो ठुलो गोल चक्कर छ। उताबाट उतै त्यो बाटो कति छ नि यो गाउँ त अब तपाईँको साध्य हुँदैन यो गाउँ घुमेर। जताततै फोर सेल लेखेको छ। ऊ पर पनि देखेको थियो, ऊ त्यहाँ पर पनि लेखेको छ पारिपट्टि पनि। ल हेर्नुहोस् अब यताबाट अब यो यसरी हेर्दै जाने हो नि त। अब यसरी हेर्दै अन्त त हुन्छ त। त्यहाँ फोर सेल हो, मेघालयमा फोर सेल छ त्यहाँ। यो मुन्किरीमा दुईवटा पार्क छ गतिलो गतिलो, एउटा तल अर्को यो माथि डाँडा हुन्छ। अब तपाईँले त्यो माथि डाँडाको पनि देखाउँछु मैले। घरहरू यता यसरी भित्रभित्र छ। अब हेर्नुहोस् अब ए कुर्सी नै बनाइदिएछ अब यहाँहरूले यो डल्लालाई हो काटेर आराम च्यारै बनाइदिएको छ नि। यो यस्तो झारहरूलाई काटेर के झार हो यो? अब हेर्नुहोस् तरिका झारी रोपेर मजाले काटेपछि यो छेउमा पनि मजाले काट्छ। यतापट्टि चाहिँ अब यो चाहिँ उसको होला, यो जग्गा धनीको। यता चाहिँ के अरे यो काउन्सिलर भन्छ, यता चाहिँ नगरपालिका के भन्छ नि, एमडिएमसी पालिका के भन्छ इन्डियातिर एनडिएमसी, नेपालतिर चाहिँ गभर्मेन्टको भन्छ। गभर्मेन्टको भएर चट्टै काटेको छ झार। हेर्नुहोस् है। अब तपाईँलाई यो पारिपट्टि पो देखाउनुपर्छ कि हो, यो डाँडाको पारिपट्टि हेर्नुहोस्। अब मुन्किरी पनि नराम्रो छैन त, घरहरू बसाइ भित्र भित्र गार्डनहरू त्यसै राम्रो बनाएको छ नि यहाँले। अझ बनाउँदैछ, रोप्दैछ यहाँतिर। तपाईँले कस्तो दामी छ ल हेर्नुहोस्, ल हेर्नुहोस्, जग्गा प्रशस्तै छ के अरे। अनि जे बनाए नि भयो नि, गार्डन बनाउने भयो, जे बनाउने भयो। अब यो भित्रभित्र घर कति छ चाहिँ एपार्टमेन्टहरू यहाँनिर हो, यो एपार्टमेन्टहरू यहीँ यो सबै मुनक्रिप उता पल्लोपट्टि पनि छ, त्यो ठुलै छ मुनक्रिप गाउँ भन्ने, तर हामी अहिले घुमेर सक्दैन। एक छेउ मात्रै यता हामी बसेको छेउ मात्रै देखाउँदैछु मैले। ल हेर्नुहोस् अब, ल हेर्नुहोस् तपाईँले, यो एपार्टमेन्टहरू हो पुरै मुनक्रिप एपार्टमेन्टहरू। अब त्यो त कालोतिर बनाउँदै गरेकोमा त्यहाँ बनाउनु सुरु गरेको हो कि के हो, बारी राखेछ, भित्रभित्र बनाउँछ अलिअलि अलिअलि गर्दै। ल ल हेर्नुहोस् अब, ल हेर्नुहोस् अब यसरी हेऱ्यो भने चाहिँ माथिबाट ड्रोनले खिचेको जस्तो देख्छ। हेर्नुहोस् अब माथिबाट देख्छ। हेर्नुहोस् अब यताबाट यता यो मुनक्रिपको गाउँ, अब डाँडा आइपुग्यो मुनक्रिपको। तपाईँहरूलाई यतातिर हामी हिँड्ने बाटो यो हो। ऊ माथि पार्क छ, त्यो पार्कमा पनि लान्छु अहिले म। यतातिर चौरी ल यता मुनक्रिप गाउँको ल हेर्नुहोस् अब यतातिर ऊ त्यो परपरको डाँडा, यो बिचको रुखहरू छ नि, त्यो रुखदेखि यता मुनक्रिप नै हो सबै। त्यो यता ठुलो हाउसको पार्क रोड भन्छ, त्यो रोडदेखि यता सब मुनक्रिप हो। यो मुनक्रिप डाँडा, उता मुनक्रिप चोक। अब यो माथितिर साथी डाँडा बनाउँछ, तपाईँलाई म देखाउँछु। यो सबै यो मुनक्रिप नै हो है, यो गाउँहरू। तपाईँलाई भित्री भाग अघि हामी बसेको छेउको भित्री भाग देखाएँ। अब तपाईँलाई यो साइडको ठुलो छ नि मुनक्रिप गाउँपट्टि, टेलर जत्रै छ नि, टेलर र मुनक्रिप गाउँ उत्रै होला सायद, तर टेलरभन्दा चाहिँ मुनक्रिप गाउँ धेरै पुरानो, किनभने यतातिरको सबभन्दा पुरानो बस्तीहरू चाहिँ नगु लाइन भन्छ। त्यसपछिबाट चाहिँ अर्को के डाँडा पो भन्छ, के ठाउँ भन्छ अलिक परतिर, त्यो ठाउँदेखि यता सबै यही बस्ती नै हो। ल हेर्नुहोस्, ऊ त्यो पर चाहिँ देख्यो नि रातो रातो परेको देख्दैछ नि ऊ। यो हाम्रो घर मास्तिरको पार्क हो, मुनक्रिप पार्क, चिल्ड्रेन पार्क भनौँ न, चिल्ड्रेन पार्क के के भन्छ। अब यता देख्छ यो घरको छानादेखि माथि पहिलो, यहाँबाट देखाउँछु तपाईँलाई म। ठुलो छ त्यो पार्क, अस्ति पनि तपाईँहरूलाई देखाएँ पार्कको। ऊ त्यो यो रुखको बिचको पहिलो भाग, यो बुट्टाको पहिलो भाग यो पार्क, यो चाल्ने माथिबाट देखेको। अब यतातिर गाउँ छ नि, यो गाउँ मुनक्रिप गाउँ नै हो सबै यो। ऊ त्यो पारिपट्टिको चौरी देखेकोदेखि यता वरिपरि सबै हो। बाटो छ त्यहाँ चाहिँ ठुलो हस्कोस पार्क रोड भन्छ, त्यो बाटोदेखि ऊ त्यो पारी देखेको, पारिपट्टि देखेको टेलर गाउँ भयो। त्यहाँ हुँदा हुँदै यहाँनिर यो मुस्लिमहरूको स्कुल पार्क हुँदैछ। यहाँनिर स्कुल ऊ तल त्यो ठुलो बिल्डिङ देखेको छेउतिर पर्छ, तर त्यहाँदेखि यता सबै मुनक्रिप नै हो। अब तपाईँहरूलाई म यताबाट माथि डाँडातिर लान्छु, मुनक्रिपको डाँडातिर, गाउँतिर त अब अघि अलिअलि एक झलक देखाएँ। अब यता यो सबै मुनक्रिप है साथीहरू, यो सबै मुनक्रिप। हेर्नुहोस्, आज चाहिँ मुनक्रिपकै मात्रै देखाउँदैछु। यतातिर हेर्नु एपार्टमेन्टहरू घर कस्तो बनाएको छ यिनीहरूले, टप बनाएर बेच्ने किन्ने बेच्ने किन्ने यस्तो छ। तर त्यो टेलरको जस्तो माथि डाँडाबाट हेर्ने चाहिँ छैन यहाँ। ऊ त्यो माथि डाँडाबाट हेऱ्यो मात्रै हो। यसको पनि डाँडा त छ छनु त, तर त्यहाँबाट हेर्ने हो। अब तपाईँहरूलाई म त्यो डाँडातिर लान्छु है। अब यहाँ गाउँतिर त यतापट्टि गाउँ पछि जस्तै छ, उता गाउँ पनि हराइन्छ। अब कता कता हो त जस्तो हुन्छ। तर अब यो सबै बाटो हेऱ्यो उस्तै देख्छ फेरि। अब यहाँ चाहिँ त्यति त्यति गाडी त्यति हिँड्दैन, किनभने ठुलो रोड परेन नि त। ऊ आउँदैछ गाडी यतापट्टि, यता गाडी आउँदैछ। यत्रो हेर्नु हेर्नुहोस् अब यतातिर यहाँ बस पनि हिँड्छ, हेर्नु त, बस पनि हिँड्छ। तपाईँहरूलाई यो बाटो गयो भने म त्यही यो हाम्रै गाउँ पर्छ त्यो डाँडामा। ए हेर्नुहोस् अब ऊ तल यस्तै छ है। अनि के लाग्यो भने सबै कस्तो छ अब आज उग्रिएको छ। अब यहाँ तल यो पर देखेँ नि, योदेखि अलिक तल चाहिँ यो मुन्किरीमा पर्छ। बिचमा एउटा बाटो छ यहाँ, त्यो बाटो चाहिँ मिरामार रोड भन्छ। ऊ त्यो पर रुख देखेकोदेखि यता ठुलो रुख देखेको यता यो बाटो होइन, यो उता ठुलो बाटो छ। गाडी हिँड्दै गाडी उता छ फेरि टेलर गाउँ भन्छ यिनीहरूले। अब त्यहाँबाट चाहिँ यता चाहिँ नुनुगल लाइन भन्छ, रातो रातो चाहिँ पुरानो बस्ती हो त्यो। अस्ति नै उ त्यो टेलर गाउँको माथि पानी ट्याङ्की, मैले तपाईँहरूलाई देखाएँ यो पानी ट्याङ्कीको डाँडा छ नि, पानी ट्याङ्की, यो पानी डाँडा माथिबाट त आकाशबाट हेरे जस्तै हुन्छ, तर यो बाटो त यो यहीँको न, यो गाउँको बाटो हो, सानो बाटो। रावीको चाहिँ तल फुटबल ग्राउन्ड छेउमा छ, यहाँनिर एउटा ग्राउन्ड पनि छ। ल अब यता जाउँ डाँडातिर घुम्दै, तपाईँहरूलाई माथिको डाँडासम्म लान्छु, त्यहाँदेखि उता चाहिँ अनि अर्को ठाउँ देखाउँछु। ल घुमाउँदै हिँड्नु त्यो। यतातिर गाउँ मान्छेदेखि भाग्दैन फेरि, झ्याम्मै हिर्काउला जस्तो गर्छ। जङ्गलको चाहिँ फेरि डाँठ हुन्छ, ठुल्ठुलो हुन्छ जङ्गलको चाहिँ। अब यता यो दुईपट्टि यता नि टेलरै हो, ए टेलर अरे मुनक्रिक हो, यता पनि मुनक्रिक नै हो। ऊ यो पारिपट्टिको गाडी हिँडेको यता यस्तो पो छ त्यहाँ त। यो मुनि गाउँहरू बस्तीहरू यस्तो मजा मजाको बसेको छ तल, फुलले गार्डनै गार्डन धुपी धुपी रोपेर हेर्नु हौ तल, यो तल हेर्नुहोस् अब यस्तो बनाएर बाटो बनाएको छ यिनीहरूले। अब के गर्ने, ए जग्गा जग्गामा बाटो डाँडामा पनि सही पार्कमा हिँड्ने रमाइलो गर्ने गाउँमा त कति हुन्छ यता। यो हामी हाम्रो जाने बाटो, घर जाने बाटो चाहिँ यही हो, तल त्यो तल देखेको यहाँबाट देख्छ नि, यो योबाट यसो उता छिरेपछि अघि म तल भनेको त्यो। अब यताबाट हेर्दै जाउँ न हामी। बस पनि चल्दैछ, देख्नुभयो बस हो।
पनि चल्छ। यो डाँडामा चाहिँ रुखहरू मात्रै छ, तर पनि यहाँ चाहिँ झार चाहिँ काटेको हुन्छ यिनीहरूले, पुरै काटेर हरियो बनाएको हुन्छ। मान्छे हिँड्नु लागि सजिलो, केही सर्पहरू केहीहरू नआओस् भनेर यिनीहरूले झार काटेर चिल्लो बनाएको हुन्छ। यो सबै गभर्नर भनौँ अथवा काउन्सिलर भन्दो रहेछ, यो चाहिँ काउन्सिलरको काम हो। यस्तो पाखा परेको छ नि, यो पाखा पनि कस्तो गाउँ बनाएको छ यिनीहरूले। लपक्कै छ नि, डाँडामा चाहिँ घुम्ने ठाउँ पार्क, पाखामा चाहिँ घरहरू, किनभने पानीको दुःख पर्छ होला नि डाँडामा अलिकति, त्यसले गर्दाखेरि अब यहाँनिर यसरी बनाएको हुन्छ यिनीहरूले। ऊ त्यहाँ बस पार्क रहेछ, बस वेटिङ गर्ने ठाउँ। अब हामी यता गएर सजिलो पर्छ यहाँ मान्छे गएर। ल ल हेर्नुहोस् अब, ल हेर्नुहोस् यता आज चाहिँ जङ्गलै जङ्गल देखाउनु पर्नेछ अब तपाईँहरूलाई, यो डाँडाको जङ्गल। अहिले हेर्दा हेर्दै माथि डाँडा चढ्यो क्या, ठ्याक्क यतापट्टि गाउँ, तल्लोपट्टि ऊ तल्लोपट्टि गाउँ। यतातिर सबै काम काममा जान्छ बिहानै, अनि यिनीहरू काम गर्छ, थाहा नै हुँदैन। ऊ त्यो पर देखेको चाहिँ त्यो होला सायद गङ्गा लेन हो कि के हो, त्यो गङ्गा लेन हुनसक्छ। अझ त्यहाँ देखिन्छ अहिले, त्यहाँ माथि माथि डाँडाबाट देख्छ अहिले कहाँ पर्छ गङ्गा लेन भनेर। ए यता मुन्तिर गाउँ, यो दुईपट्टि नै मुन्तिर गाउँ हो। यो मुन्तिर गाउँको पार्क चाहिँ चिल्ड्रेन पार्क भन्छ यो, अथवा केटाकेटीहरूलाई खेल्ने ठाउँ यही हो है। पुरुक पुरुक उफ्रिन्छ केटाकेटी, रमाउँछ नि त, केटाकेटी रमाउँछ त। हेर्नुहोस् ए ल यता तलतिर हामी बसेको ठाउँ तलतिर पऱ्यो, यो पनि पार्कै हो। यतातिर ठुलो छ पार्क गाउँ। अब यतातिर हेर्नुहोस् यस्तो बनाएको छ यिनीहरूले बस्ने ठाउँ, यो पार्क। यो चाहिँ हरेक गार्डनमा यस्तो चाहिँ हुन्छ यिनीहरू, यो गार्डनहरू यो पार्कमा बन्दुक र गिटार बोकेको होला सायद, त्यही चौताराहरू यस्तै बनाएको हुन्छ फलामको त्यो ठाउँमा। यहाँ बस अब एकछिनमा नि। ल अब एक्सर्साइज गर्ने ठाउँ यही हो, एउटा कालो त्यो एक्सर्साइज गर्ने आएको होला निजीहरू। ल हेर्नुहोस् अब ए यो माथि चाहिँ घामले हेर्छ भनेर यस्तो गरेको होला, चचो रातो। यो पनि बजाउने नै हो है फेरि, यो ठाडो राखेको छ बजाउने, तपाईँलाई यहाँनिर देखिन्छ बजाउने, यो बजाउने हो यो, यस्तो हुन्छ बजाउने बनाएको हुन्छ यिनीहरूले, जताततै बजाउनेहरू राखेको हुन्छ यिनीहरूले। अब यहाँनिर पनि छ बजाउने, अर्को पनि देखाइन्छ तपाईँलाई बजाउने। यो फेरि सानो खाले बजाउने छ, दुईवटा छ, दुई हातले बजाउने छ यहाँ चाहिँ, दुइटै। यसो गरेर बजाउँछ बजाउने। अब यता पार्कमा यसो गरेर बजाएर हिँड्यो, केटाकेटी खेल्ने हो यो। यहाँ उफ्रिन्छ, उत्यो ढुङ्गाबाट चिप्लिन्छ, फलार्छ, चिप्लेटी खेल्छ, उतातिर उफ्रिन्छ, बुडुक बुडुक हुन्छ, रमाउँछ केटाकेटीहरू, पिङ्को खेल्छ त्यता गएर। ल यसो गर्छ, यहाँ लड्छ भनेर फेरि गद्दा झास माटोहरू हालिदिएको हुन्छ यिनीहरूले पुरै, केही चोट नलाग्ने। ल हेर्नुहोस्, खाल्टा परेछ नि त, उफ्रिएरै चोट त्यस्तो भएको यो।
पुरा सेफ्टीको तर्फ सेफ्टीमा पुरा यिनीहरूले ल हेर्नुहोस्। अब हिँड्दै जाउँ त, अब उकालो कहाँसम्म पुग्दैछ माथि डाँडा। कति गाउँतिर मात्रै भित्रभित्र हिँड्ने होइन, आज त जङ्गलतिर पनि हिँड्नु नि त। म तपाईँहरूलाई जङ्गलतिर पनि देखाउँछु म। ल हेर्नुहोस् यतातिर, यो नि मुनक्रिफ नै हो, उता पनि मुनक्रिफ नै हो। अब मुनक्रिफको सबभन्दा अग्लो डाँडा चाहिँ माथि पर्छ, ऊ त्यहाँ माथि। त्यो डाँडामा जाउँ, त्यहाँदेखि ओह्रालो झरौँ उता उता पल्लो गाउँतिर गइन्छ त्यहाँदेखि चाहिँ। ल हेर्नुहोस् अब यी यतापट्टि पनि मुनक्रिफ नै गाउँ हो, पुरा धुपीहरू रोपेर चिल्लै बनाएको छ उनीहरूले। ल हेर्नुहोस् यी, अब यस्तैतिर हिँड्ने हो पार्कमा, गाउँतिर यसरी नै हिँड्ने हो नि त। यिनीहरू खर्च गरेर बनाएको छ यी बाटो, यी च्याट्टै फुटपाथ साइकलको लागि मान्छे हिँड्नेको लागि यसरी यी डाँडामा पार्क अनि कसरी हिँड्ने भनेर अनि कुद्ने ठाउँ। ल हेर्नुहोस् माथिबाट यतातिर अस्ति त्यो परको गाउँतिर गएको थियो, त्यो चौरीतिर पुरा फार्म छ। हेर्नुहोस् यहाँ आज चाहिँ लागेको छ, तर नजिकै छ। कति अरू ठाउँ टेलरको कता न्यु लाइनको मात्रै भिडियो बनाउँ, यतातिर टेलरको पनि बनाउन भनेर चाहिँ आज टेलर डाँडाको बनाउँदैछु है मैले भिडियो तपाईँहरूलाई टेलरको। ल हेर्नुहोस् अब यो चाहिँ डाँडा डाँडा रुखहरू छ पुरै, रुखहरू ढुङ्गा मथ्याङ हुन्छ। हेर्नुहोस् अब यहाँ क्या रुखहरू मरे पनि काटेर दाउरा बाल्दैन यिनीहरूले रुखहरूलाई, किन हो है बाल्दैन। सबभन्दा टेलरको अग्लो डाँडा चाहिँ यही हो है साथी हो। यिनीहरूले यहाँनिर यो डाँडामा आएर बस्ने ठाउँ नि बनाइदिएको छ। हेर्नुहोस् ठ्याक्कै बस्ने ठाउँ। अब यहाँबाट हेऱ्यो, यता हेऱ्यो, यो रुख बोकेर नभएको रुखहरू। यता त कङ्गुरू टन्नै हुन्छ नि फेरि, तर आज चाहिँ देखिँदैन कङ्गुरू पनि, कता गयो देखिँदैन यहाँ ठाउँमा कङ्गुरूहरू। हेर्नुहोस् यतापट्टि मुनक्रिफ, यो हामी बसेको तल मुनक्रिफ हो। यो डाँडा ऊ त्यो परको पार्क, त्यहाँबाट यता हेर्ने हेर्नुहोस् अब यो ठाउँबाट चाहिँ रुखले गर्दाखेरि अलिकति देखिँदैन गाउँहरू चाहिँ, तर हाइट चाहिँ अग्लो छ फेरि यो। हेर्नुहोस् अब यहाँ बसेर त हेर्ने ऊ गङ्गा लेन देख्दैछ। यो अस्तिको दिन हिजो गङ्गा लेनको ताल देखाएको थियो, तर ताल त देख्दैन। यो ठुल्ठुलो रुखको छेउमा छ नि, बिल्डिङले गर्दा सानो त्यो देख्छ। यता हो टेल्सा टावर पनि देख्दो रहेछ यहाँबाट। तपाईँहरूलाई टेल्सा टावर देखाउँछु है म। यो चाहिँ टेल्सा टावर भनेको चाहिँ पर त्योदेखि उता पल्लोपट्टि चाहिँ पर्छ। टेल्सा टावर कुन चाहिँ हो भने तपाईँलाई यो बुट्टादेखि अलिअलि देख्छ। यो पर्छ यो छिपाउनै सक्दैन, आँखाले अलिअलि देख्छ नि। यो टेल्सा टावर भयो। यही हाइट छ। अब सिटी लाइन पनि त्यहीँ पर्छ। यो गङ्गा लाइन नजिकै छ, यहाँनिर गएर पुग्छ। अब सधैँ हिँडेर जान्छु। यो रातो लाइन, रातो गाउँमा पनि हिँडेर जान्थ्यो हो, नुगु लाइन। त्यो पल्लो अर्को गाउँ हो त्यो डाँडामा चाहिँ अर्को गाउँ छ त्यहाँ। त्यतातिर हेर्दै हेर्दै हेर्दा यतातिर पाक बाटो हेर्नु न कस्तो छ त्यो। यिनीहरूले हामी आउने बाटोहरू तल त्यो उताबाट आउने बाटोहरू यही त हो। ल अब बराबर अब आजलाई डाँडाको यति चढियो, यही हो यो। यतातिर कुद्ने मान्छेहरू यही डाँडा वरिपरि कुद्छ अनि हिँड्छ। यताबाट अब घुम्दै जाउँ त यता तलको गाउँ पस्यो भने दिनभरि लाग्छ फेरि। त्यो गाउँहरू पनि ठुलो छ नि त्यो गाउँहरू। अहिले अब माथि डाँडा डाँडा सर्टकट बाटो हिँडेको छ। ल यो पारिपट्टिको चाहिँ लाइन ऊ त्यो पारिबाट टेलरको माथिबाट त्यहाँ यो चाहिँ टेलरको लाइन भयो। त्यहाँदेखि यता आउँदै आएपछि यो रातो देखेको चाहिँ नोगो लाइन, नुगु लाइन भन्छ। पुरानो गाउँ, सबसे पुरानो, पुरानो गाउँ हो। हेर्दै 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 यता जान्छ यता यो अर्कै गाउँ हो, त्यो यो अर्कै गाउँ हो। अन्त ठुलो गाउँ छ यिनीहरू, भित्र पस्यो भने हराइन्छ हराइन्छ। अब अहिले चाहिँ अलिक ठुलो ठुलो देखाउँछ न, अलि अनुहार ठुलो देखेको छ अहिले होइन। यताबाट हेर्दाखेरि अनुहार अलिक ठुलो देखेको छ, माथिबाट जुम गरेर यस्तो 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 गरेर। ल यो तलको सबै कुनै है, यो के अरे मुनकिरिप गाउँ नै हो यो पुरै। तर मुनकिरिपमा कहाँ कहाँ भेट्दैन मान्छेहरू, सबै गाउँ गाउँ छ यस्तो। ल हेर्नुहोस् यो सब मुनकिरिप गाउँ हो। ऊ यता अर्को भेली छ। अब यो डाँडामा चाहिँ यस्तो रुख छ, रुख जङ्गल। यसरी हिँड्दै जाँदाखेरि तपाईँलाई अब घुम्दै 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 जाने हो। ल हेर्नुहोस् अब आज चाहिँ कङ्गारूको एउटा भुत्लो देखेन यार, तर त यहाँ टन्नै हुन्थ्यो यो गाडीभित्र, आज एउटै देखिएन। अब यता गाउँतिर झर, उता अर्को गाउँतिर यो तर हुन त यो पनि मुनकिरिप नै गाउँ हुन्छ। यो रुख लड्दो रहेछ नि हावाले किराले खाएर यहाँ त्यो कुङ्गे किनार भन्छ, त्यो चराले भन्छ। अब यताबाट त्यो छ। अब कति मिनट भयो? 39 मिनट पो भएछ यार त्यतिखेर। ल अब यति नै हो गाउँको चाहिँ। अब उता अर्को गाउँ देखाउँछु म। र आदरणीय दर्शकवृन्द, आजलाई चाहिँ यो मुनकिरिप गाउँको यो डाँडा देखाइयो र यति नै हो। Thank you very much. तपाईँहरूले यो मेरो भिडियो गोर्खा एक्स गोर्खा भ्लगलाई हेर्दै सब्सक्राइब र सेयर गर्नु नभुल्नु होला। Thank you.